नमस्कार मित्रहरू, न्युज नलेज युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। म करुण ढकाल। न्युज नलेजको आजको श्रृङ्खलामा लिएर उपस्थित भएको छु साप्ताहिक अपडेट भाग 4। यस अन्तर्गत नेपाल तथा विश्व सन्दर्भसँग सम्बन्धित विभिन्न तथ्यपरक जानकारीमूलक सामग्री सङ्कलन गरिएका छन्। खास गरी राजनीति, साहित्य, कला, धर्म, संस्कृति र खेलकुद गतिविधि बारेको महत्त्वपूर्ण समसामयिक सङ्कलन यस श्रृङ्खलामा प्रस्तुत गरिएको छ। सुरु गरौँ साप्ताहिक अपडेट श्रृङ्खला 4, नेपाल तथा विश्व सन्दर्भ। आइतबार 5 फागुन 2075। चर्चामा गायक पशुपति शर्मा र उनको गीत लुट्न सके लुट। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको भ्रातृ संगठन युवा संघ नेपालको धम्कीयुक्त सन्देश सार्वजनिक भएपछि पशुपतिले युट्युबबाट गीत हटाए। युवा संघमाथि अभिव्यक्ति स्वतन्त्रता हनन गरेको आरोप। सोमबार 6 फागुन 2075। भ्रष्टाचार आरोपमा मुछिएका अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त राजनारायण पाठक विरुद्ध मुद्दा चलाउन महान्यायाधिवक्ताको कार्यालयबाट सुझाव। अख्तियारले पाठक विरुद्ध के आधारमा मुद्दा चलाउने भनी महान्यायाधिवक्ताको कार्यालयसँग राय मागेको थियो। नेपालको संविधान र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनमा टेकेर मुद्दा चलाउन सकिने महान्यायाधिवक्ताको कार्यालयको राय। गायक पशुपति शर्माको लुट्न सके लुट कान्छा बोलको गीतमा संसदमा जुवारी। नेपाली काङ्ग्रेसका सांसद अमरेश कुमार सिंहले गीतमाथि प्रतिबन्ध लगाउन नहुने भन्दै गायक शर्मालाई 25,000 रुपैयाँ पुरस्कार दिने बताए। त्यसको प्रतिवाद गर्दै नेकपाका सांसद झपट रावलले सिंहलाई नै उक्त गीत गाउन चुनौती दिए। गीत गाएमा आफ्नो पुरै महिनाको तलब सिंहलाई दिने उनको भनाइ थियो। फ्रान्सका लागि नवनियुक्त राजदूत दीपक अधिकारी, संयुक्त अरब इमिरेट्सका लागि नवनियुक्त राजदूत कृष्णप्रसाद ढकाल, मलेसियाका लागि नवनियुक्त राजदूत उदयराज पाण्डे र कुवेतका लागि नवनियुक्त राजदूत दुर्गा प्रसाद भण्डारीले पद तथा गोपनीयताको शपथ ग्रहण गरे। राष्ट्रपति विद्यादेवी भण्डारीले गराइन् उनीहरूलाई शपथ। सत्तारूढ नेकपा र प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका शीर्ष नेतालाई शीतल निवास बोलाएर राष्ट्रपति विद्यादेवी भण्डारीले मिलेर अघि बढ्न निर्देशन दिइन्। सवारी दुर्घटनामा परी घाइते बाराका प्रमुख जिल्ला अधिकारी गणेश भट्टराईको निधन। मंगलबार 7 फागुन 2075। विभिन्न कार्यक्रम आयोजना गरी प्रजातन्त्र दिवस मनाइयो। 2007 साल फागुन 7 गते मुलुकमा प्रजातन्त्र स्थापना भएको सम्झनामा हरेक वर्ष प्रजातन्त्र दिवस मनाइन्छ। मुलुकमा पछिल्ला राजनीतिक परिवर्तनपछि भने यो दिवस छायामा पर्न थालेको छ। यस दिन हुने गरेको सार्वजनिक बिदा पनि सरकारले कटौती गरेको छ। सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश दीपक राज जोशीले राजीनामा बुझाए। सर्वोच्चका नवनियुक्त न्यायाधीश चोलेन्द्र शमशेर राणाले काम नदिएपछि जोशी घर बिदामा बसेका थिए। उनले राजीनामा राणा मार्फत राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष बुझाएका हुन्। जोशीलाई संवैधानिक परिषदले प्रधान न्यायाधीशमा गरेको सिफारिस संसदीय सुनवाई समितिले अस्वीकृत गरेको थियो। घुसखोरीको आरोप लागेका आयुक्त राजनारायण पाठक विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट अनुसन्धान सुरु। मुस्लिम आयोगको अध्यक्षमा सिफारिस शमीम अन्सारीमाथि संसदीय सुनवाई समितिद्वारा छानबिन थालियो। अन्सारीको नागरिकता तथा शैक्षिक प्रमाणपत्रमा गडबडी रहेको उजुरी सुनवाई समितिमा परेको छ। अन्सारीलाई संवैधानिक परिषदले माघ 7 मा अध्यक्षका लागि सिफारिस गरेको थियो। महिला 2020 विश्वकप क्रिकेट छनौटमा नेपालको विजयी सुरुवात। थाइल्यान्डमा जारी छनौट खेलमा मलेसिया विरुद्ध नेपाल 34 रनले विजयी।
स्वस्थानी व्रत समाप्त। पौष शुक्ल पक्ष पूर्णिमाका दिन सुरु भएको व्रत माघ शुक्ल पक्ष पूर्णिमाका दिन समापन गरिन्छ। बुधबार 8 फागुन 2075 विभिन्न कार्यक्रम आयोजना गरी विश्व न्याय दिवस मनाइयो। हरेक वर्ष फेब्रुअरी 20 मा विश्व न्याय दिवस World Day of Social Justice मनाइन्छ। गायक पशुपति शर्माको गीत लुट्न सके लुट कान्छाबारे पहिलो पटक बोले प्रधानमन्त्री केपी शर्मा ओली। युट्युबबाट गीत हटाउन पशुपतिलाई दबाब दिएको आरोप नेपाल कम्युनिस्ट पार्टी र सरकारमाथि नै लागिरहेका बेला पार्टी अध्यक्ष एवं प्रधानमन्त्री ओलीले जनताले मन नपराएपछि स्वयं गायकले नै युट्युबबाट गीत हटाएको प्रतिक्रिया दिएका हुन्। आफ्नै अनुयायीलाई बलात्कार र हत्याको आरोप लागेका रामबहादुर बमजनलाई पक्राउ नगरेकोमा संसदमा सरकारको आलोचना। सत्तारूढ दल नेकपाकै राष्ट्रिय सभा सांसद कोमल ओलीले हत्याका प्रमाण सार्वजनिक हुँदा पनि किन पक्राउ नगरेको भन्दै सरकारसँग प्रश्न गरिन्। आफूलाई तपस्वी बताउने बमजनले आफ्ना 5 अनुयायीलाई बेपत्ता पारेको र यौन दुर्व्यवहार गरेको आरोप लागेको छ। अस्ट्रेलियामा अध्ययनरत 1200 नेपाली विद्यार्थी ठगिए। उनीहरू अध्ययनरत Australian Institute of Business and टेक्नोलोजीले अनुमति नै नलिकन नर्सिङ कोर्स चलाएको खुलासा। अस्ट्रेलियन सरकारले Australian Institute of Business and technology संस्थालाई नै रद्द गरिदिएको छ। साहित्यकार एवं अन्वेषक शिव रेग्मीको निधन। 1998 असोज 1 मा काठमाडौँमा जन्मिएका रेग्मीको 77 वर्षको उमेरमा निधन भएको हो। उनका नेपालमा आम संचार, भूपी शेरचनका कविता, गोरखापत्र 100 वर्षका 101 कथा, शारदाका सम्पादकीय विचारहरू लगायत आधा दर्जनभन्दा बढी पुस्तक प्रकाशित छन्। रेग्मी 2070 सालमा जगदम्बा श्री पुरस्कारबाट सम्मानित भएका थिए। बिहिबार 9 फागुन 2075 विभिन्न कार्यक्रम आयोजना गरी विश्व मातृभाषा दिवस मनाइयो। हरेक वर्ष फेब्रुअरी 21 मा विश्व मातृभाषा दिवस मनाइन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त राजनारायण पाठकले घुस लिएको सम्बन्धी दृश्य कैद भएको भिडियो अख्तियारलाई हस्तान्तरण। नेकपाका नेता सुभाष नेम्बाङले भिडियो आयोगका अनुसन्धान अधिकारीहरूलाई हस्तान्तरण गरेका हुन्। उक्त भिडियो पाठकले राजीनामा नदिएको अवस्थामा संसदमा महाभियोग प्रस्ताव दर्ता गर्नका लागि नेपाल कम्युनिस्ट पार्टीले सुरक्षित राखेको थियो। बंगलादेशको राजधानी ढाकामा भएको आगलागीमा परी 78 जनाको मृत्यु। नेपाली फुटबलको प्रशिक्षकमा नियुक्त स्विडेनका योहान कालिन नेपाल आइपुगे। उनलाई अखिल नेपाल फुटबल संघ एन्फाले नेपाली फुटबलको मुख्य प्रशिक्षकमा नियुक्त गरेको हो। शुक्रबार 10 फागुन 2075 नेकपामा पार्टी एकताका लागि गठन गरिएको कार्यदल भङ्ग। एकीकरण प्रक्रिया थप अन्यलमा। नेकपा सचिवालय बैठकले कार्यदल भङ्ग गर्ने निर्णय गरेको हो। सचिवालयले कार्यदल भङ्ग गर्न नपाउने भन्दै कार्यदलका सदस्यहरूद्वारा असन्तुष्टि व्यक्त। अज्ञात समूहले ललितपुरको नक्खुस्थित एनसेल मुख्यालयमा छाडेको प्रेसर कुकर बम विस्फोटमा परी लमजुङका सिमप्रसाद गुरुङ घाइते। उपचारका क्रममा उनको मृत्यु। विस्फोट नेत्रविक्रम चन्द विप्लव नेतृत्वको समूहले गराएको आशंका। महिला 2020 विश्वकप क्रिकेट अन्तर्गत एसिया क्षेत्रको छनौटमा संयुक्त अरब इमिरेट्स युएई विरुद्धको खेलमा नेपाल विजयी। छनौट खेल थाइल्यान्डको ब्याङ्ककमा जारी छ। शनिबार 11 फागुन 2075 अज्ञात समूहद्वारा दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलका विभिन्न जिल्लामा रहेका एक दर्जनभन्दा बढी टावरमा बम विस्फोट तथा आगजनी। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको समूहले घटना गराएको प्रहरीको आशंका। चन्दा नदिएपछि विस्फोट गराइएको प्रहरी अनुमान।
वामपन्थी नेता कृष्णदास श्रेष्ठको निधन। नेपालको सबैभन्दा पुरानो राजनीतिक दल प्रजा परिषदबाट राजनीतिक यात्रा सुरु गरेका श्रेष्ठले नेपाली कम्युनिस्ट आन्दोलनमा सक्रिय सहभागिता जनाएका थिए। उनले रुसी तथा चिनिया प्रगतिवादी साहित्यका थुप्रै पुस्तक नेपाली भाषामा अनुवाद समेत गरेका छन्। सामाजिक सञ्जालमा अंकुश लगाउने गरी सूचना प्रविधि सम्बन्धी विधेयक ल्याएपछि सरकारको चौतर्फी आलोचना। सशस्त्र प्रहरीकी कान्छीमाया कोजुले जितिन् पिङ्काथन काठमाडौँको उपाधि। उनले यो उपाधि लगातार तेस्रो पटक जितेकी हुन्। धनगढी प्रिमियर लिगको उपाधि सीवाईसी अत्तरियालाई। अत्तरियाले फाइनल खेलमा महेन्द्रनगर युनाइटेडलाई 3 विकेटले पराजित गरेको हो। धनगढी प्रिमियर लिगमा 6वटा टोली सहभागी भएका थिए र यो खेललाई यसै पटकदेखि अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले समेत मान्यता दिएको छ। त मित्रहरू, हामी गत हप्ता नेपाल तथा विश्वमा भएका मुख्य मुख्य घटनाहरूको सङ्कलनको अन्तिममा आइपुग्यौँ। मलाई आशा एवं विश्वास छ यो सामग्री तपाईहरूलाई पक्कै पनि लाभदायक हुनेछ। र मित्रहरू, यस्तै अरू थप सामग्री निरन्तर प्राप्त गर्नका लागि न्युज नलेज युट्युब च्यानलको साथमा रहिरहनुहोला र यो च्यानलमा पहिलो पटक आउनुभएको छ, च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला, सँगसँगै देखिने घन्टीमा पनि क्लिक गर्नुहोला। त्यसो भयो भने च्यानलमा अपलोड भएको सामग्रीको ताजा सूचना तपाईले प्राप्त गर्नुहुनेछ। र मित्रहरू, यो श्रृङ्खला कस्तो लाग्यो, मन पर्यो भने लाइक गर्नुहोला, सेयर पनि गर्नुहोला, सँगसँगै आफ्नो प्रतिक्रिया कमेन्टका रूपमा लेखी छोड्नुहोला। यति भन्दै भन्दै यस श्रृङ्खलाबाट बिदा हुने अनुमति माग्छु। अर्को श्रृङ्खलामा फेरि भेटौँला। धन्यवाद, नमस्कार।